नमस्ते, नेप्सेको बजार विश्लेषण गर्न रेडी हुनुहुन्छ? आज हामी एउटा यस्तो टुलकिट बनाउँछौँ जसले डाटाको त्यो जंगलमा पनि बाटो देखाउँछ। ल, सुरु गरिहालौँ है त।
नेप्सेको डाटा हेर्दा कहिलेकाहीँ अलि अलमल्ल परिन्छ, होइन त? चिन्ता नगर्नुहोस्। यो विश्लेषणले बजारलाई एकदमै आत्मविश्वासका साथ बुझ्न चाहिने सबै उपकरणहरू हाम्रो हातमा दिनेछ।
आज हामी तीनवटा मुख्य विषयमा कुरा गर्छौं। पहिलो, विश्लेषणको लागि कुन प्लेटफर्म ठिक छ भनेर हेर्छौं। दोस्रो, तथ्याङ्कभित्र लुकेको सत्य कसरी खोतल्ने भनेर सिक्छौं। र तेस्रो, चार्टहरूलाई कसरी एकदमै सरल तरिकाले बुझ्ने भनेर जान्नेछौं।
ल, पहिलो खण्डमा प्रवेश गरौँ, प्लेटफर्म फेस अफ। यहाँ हामी दुईवटा चर्चित विश्लेषण प्लेटफर्महरू नेप्से अल्फा र एसएस प्रो बीचको फरक हेर्नेछौँ, ताकि आफ्नो लागि सही लेन्स छनौट गर्न सजिलो होस्।
ल हेर्नुहोस्, यहाँ दुईवटा प्लेटफर्मको सिधा सिधा तुलना छ। एकातिर छ नेप्से अल्फा। यो चाहिँ बजारमा नयाँ आउनेहरूका लागि एकदमै राम्रो, किनभने यो निशुल्क छ अनि यसमा एआई चार्ट जस्तो राम्रो फिचर पनि छ। अर्कोतिर छ एसएस प्रो। यो चाहिँ अलि गहिरो विश्लेषण गर्न चाहनेहरूको लागि हो, सब्सक्रिप्सन तिर्नुपर्छ, तर यसमा मार्केट कन्फिडेन्स मिटर जस्तो एक्सक्लुसिभ टुल पनि पाइन्छ।
नेप्से अल्फाको कुरा गर्दा यसका मुख्य विशेषताहरू के के छन् त? पहिलो त यो पूर्ण रूपमा निशुल्क छ। यसमा एमएसिडी, आरएसआई जस्ता थुप्रै प्राविधिक सूचकहरू सहितको चार्टिङ सुविधा छ। स्टक छान्न र फन्डामेन्टल अनि टेक्निकल सिग्नलहरू पाउन पनि यसले मद्दत गर्छ। अनि नेपालीमा समाचारहरू हुनाले बुझ्न अझै सजिलो हुन्छ।
अब एसएस प्रोको कुरा गरौँ। यसले आफ्नो सशुल्क सेवामा अझै शक्तिशाली उपकरणहरू दिन्छ, जस्तै एकदमै एडभान्स्ड स्टक स्क्रिनिङ, 20 भन्दा बढी प्रकारका अलर्ट्स र विस्तृत ब्रोकर विश्लेषण। तर यसको सबैभन्दा खास कुरा के हो भने यसमा 20 वर्षसम्मको आर्थिक तथ्याङ्कमा पहुँच हुन्छ, जसले गहिरो अनुसन्धान गर्न धेरै मद्दत गर्छ।
अब हाम्रो दोस्रो खण्डमा छौँ। यहाँ हामी हल्लाको पछि नलागी तथ्याङ्कको सत्यता खोज्नेछौँ र यसको लागि हामीले बजारको डायरी अर्थात् फ्लोर सिट पढ्न सिक्नुपर्छ।
बजारमा एउटा भनाइ निकै चल्छ, हल्लाले बजार तताउन सक्छ, तर सत्य त फ्लोर सिटले नै बताउँछ। यसले हामीलाई हल्लाभन्दा वास्तविक तथ्याङ्कमा ध्यान दिनुपर्छ भन्ने कुरा सिकाउँछ।
त्यसो भए यो फ्लोर सिट भनेको के हो त? सीधा भाषामा भन्दा यो नेप्सेको आधिकारिक दैनिक कारोबारको रेकर्ड हो। यसमा हरेक स्टकको हरेक कारोबार, कसले किन्यो, कसले बेच्यो, कतिमा किन्यो, कति कित्ता किन्यो, सबै कुराको पूरा विवरण हुन्छ। यो बजारको सबैभन्दा पारदर्शी ऐना हो।
ओके, त्यसो भए फ्लोर सिट हेरेर बजारमा केही गडबड भइरहेको छ कि भनेर कसरी थाहा पाउने त? यसका लागि तीनवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो, कारोबारको मात्रा, कतै अस्वाभाविक रूपले बढेको त छैन? दोस्रो, कुनै एउटा ब्रोकरले मात्रै धेरै किनबेच गरिरहेको छ कि? र तेस्रो, सर्कुलर ट्रेडिङ, मतलब एउटै ग्रुपले आपसमा किन्ने बेच्ने गरेर मूल्य बढाउने खेल खेलिरहेको छ कि?
यी खतराका सङ्केतहरूमा चाहिँ विशेष ध्यान दिनुहोला है। जस्तै कुनै समाचारै छैन तर कारोबार 3देखि 5 गुणाले बढ्यो, कि कुनै एउटै ब्रोकरले 40-50% भन्दा बढी कारोबार गरिरहेको छ, किन्ने र बेच्ने दुवैतिर एउटै ब्रोकर बारम्बार देखिँदैछ। यस्तो देखियो भने चाहिँ अलि सचेत हुनुपर्छ।
एउटा उदाहरण हेरौँ न त। यो एक्सवाइजी हाइड्रोको फ्लोर सिट हो। यहाँ खरिद ब्रोकर कोलममा हेर्नुहोस् त, ब्रोकर नम्बर 17ले लगातार किनिरहेको छ। अनि दर कोलम हेर्नुहोस्, हरेक खरिदसँगै मूल्य 400बाट 402 अनि 405 पुगेको छ।
यसको विश्लेषण एकदमै स्पष्ट छ। ब्रोकर 17ले आक्रामक रूपमा सेयर जम्मा गर्दैछ, जसले गर्दा मूल्य पनि बढ्दै गएको छ। यो बजारमा कुनै ठूलो खेलाडी सक्रिय भएको एक शक्तिशाली सङ्केत हुन सक्छ।
ल, अब हाम्रो टुलकिटको अन्तिम र तेस्रो खण्डतिर लागौं, चार्टहरूको रहस्य खोल्ने। यहाँ हामी प्राविधिक विश्लेषणका केही आधारभूत तर एकदमै शक्तिशाली उपकरणहरू सिक्नेछौँ।
प्राविधिक विश्लेषणको कुरा गर्दा सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हो सपोर्ट र रेजिस्टेन्स। यो एकदमै सिम्पल छ। सपोर्टलाई एउटा भुइँ जस्तो सम्झिनुहोस्, जहाँ आएपछि मूल्य टक्क अडिन्छ, किनभने त्यहाँ किन्ने मान्छे धेरै हुन्छन्। अनि रेजिस्टेन्स भनेको चाहिँ छत जस्तै हो। मूल्य त्यहाँ पुगेपछि माथि जान गाह्रो हुन्छ, किनभने बेच्ने मान्छेहरू हावी हुन्छन्। भुइँ र छत, यति हो।
अर्को शक्तिशाली सूचक हो मुभिङ एभरेज अथवा एमए।
यसले के गर्छ भने केही दिनको औसत मूल्य निकालेर मूल्यमा हुने अनावश्यक उतार चढावलाई कम गर्छ र बजारको दिशा कता छ भनेर स्पष्ट देखाउँछ। यदि मूल्य मुभिङ एभरेजभन्दा माथि छ भने बजार माथितिर जाँदैछ भन्ने बुझिन्छ र तल छ भने तलतिर।
र तेस्रो सूचक हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, RSI। यसलाई बजारको तापमान नाप्ने थर्मोमिटर जस्तै सम्झनुहोस्। यदि RSI 70 भन्दा माथि गयो भने बजार धेरै तातेको वा ओभरबट मानिन्छ, जहाँबाट मूल्य घट्ने सम्भावना बढ्छ। र यदि यो 30 भन्दा तल झर्यो भने बजार सेलाएको वा ओभरसोल्ड मानिन्छ, जहाँबाट मूल्य बढ्न सक्ने संकेत मिल्छ।
समग्रमा यो सबै विश्लेषणको सार के हो भने एउटा सफल लगानी रणनीति बनाउन यी तीनवटै पक्षलाई जोड्नुपर्छ। सही उपकरणका लागि प्लेटफर्महरू, बजारको सत्य थाहा पाउनका लागि फ्लोर सिट र बजारमा कहिले किन्ने कहिले बेच्ने भन्ने सही समय पत्ता लगाउनका लागि चार्टहरूको विश्लेषण, यी तीनको संयोजन नै महत्त्वपूर्ण छ।
ल हेर्नुहोस्, टुलहरूले डाटा देखाउँछन्, चार्टले प्याटर्न। तर सबैभन्दा ठूलो प्रश्न त के हो भने लगानीकर्ताले कहिले सिग्नललाई पत्याउने अनि कहिले चाहिँ आफ्नै मनको आवाज सुन्ने? यो प्रश्नमा पक्कै सोच्नुहोला।